मान्छेलाई किन उभाएर सिटमा राखियो होइन? उनीहरूले उपचार गर्छौँ भनेर मलाई लडेको भोलिपल्टै ल्याएर सम्झौता कागज गराएको हो। केशव अधिकारीले इटरीमा ल्याएर, बाइकमा ल्याएर।
भन्दा चाहिँ यतापट्टि चाहिँ मैले गरेँ कि तपाईँको यता चाहिँ उहाँले चाहिँ उता मान्छे बेपत्ता पारेर मान्छे फरार भए पछाडि चाहिँ उहाँले मलाई भने पछाडि हामी इटरीको इलाका प्रहरी कार्यालयमा गएको। अनि त्यहाँ डिएसपी साहबसँग कुरा गरे पछाडि उहाँले चाहिँ दोस्रो दिनमा चाहिँ गाडी र ड्राइभर चाहिँ पक्रिनु भयो। र त्यो तपाईँको यो सहमतिको गरेको आधारमा चाहिँ अब सङ्घको मान्छेलाई नि अलिक दाखिला गराउनु पऱ्यो भन्दाखेरि डिएसपी साहबले चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने अब त्यो अरूलाई मिल्दैन, ड्राइभरलाई तपाईँले हाल्नुहोस्, ड्राइभरले जाहेरी हालेपछि ड्राइभरले पक्रिने हो, गाडीलाई पक्रिने हो, अरूलाई मिल्दैन भन्नुभयो। अनि त्यो भयो। त्यो पछाडि ड्राइभर र गाडीलाई नि उहाँले नियन्त्रणमा चाहिँ लिनुभयो। अनि ड्राइभर चाहिँ अहिले जस प्रहरीको नियन्त्रणमै हो, त्यहीँ इटरी इलाकामै छ होला। अनि तपाईँको गाडी चाहिँ उहाँले छोड्नुभएछ डिएसपी साहबले। अनि तपाईँको यो काठमाडौँमा पनि उहाँले चाहिँ जुन नवराज बस्नेत भन्नेले चाहिँ यहाँ सहमति जुन अपरेसन गर्नुभन्दा अगाडि एउटा सहमति गर्नुपर्ने छ, त्यो सहमति कागज पनि यहाँ छ हामीसँग त्यो पनि। र अर्को कुरा भनेको तपाईँको जुन सुरुमा डिपोजिट गर्दाखेरि गुन्ज नारायण श्रेष्ठ कि समथिङ के भन्ने उहाँले पनि यहाँनिर गर्नुभयो। यो सङ्घकै मान्छे हो तपाईँको गुन्ज नारायण श्रेष्ठ, उहाँले गुन्ज नारायण श्रेष्ठले चाहिँ डिपोजिट गर्नुभएको रहेछ, 20,000 उहाँले डिपोजिट गर्नुभएको छ।
आउनु चाहिँ 4-5 जना आउने, तर एकजनाले मात्रै साइन गर्नुभयो।
र रिक्स नै उहाँहरूले पुरै रिक्स नै लिएर गर्नुभएको हो, मसँग संवाद भएको छ। अब एनसेलमा रेकर्डेडहरू निकाल्दा नि केही चाहिँ निस्किन्छ होला। अब जस बिरामीलाई चाहिँ उहाँहरूले जिम्मेवारी लिइसकेपछि अब जसो भने निकाल्नुपर्छ भन्ने हाम्रो माग। जेठ 9 गतेको दुर्घटना चाहिँ भएको,
हजुर।
दुर्घटना चाहिँ जेठ 9 गते भएको हो।
10 गते चाहिँ उहाँलाई एक्लै लगेर उहाँले सहमति गराउनु भएछ।
त्यहाँ जङ्गलमा भएको अरे, कहाँ भएको?
सेउती पुल आसपास कोही जङ्गलकै छेउमा भनेछ। हामीले पनि म कोही गएको थिएन, देखेनौँ, उहाँहरूले भनेकै कुरा मात्रै हो।
त्यो त पुलिसको सरजमीन मुचुल्का पनि हुन्छ, पुलिसले पनि गरौँला नि त।
ए, त्यो बसबाट खसेको एकजना बुढी आमै हुनुहुन्छ होइन? हजुर हजुर, उहाँ उहाँ।
उहाँ नै हो।
अहिले चाहिँ उहाँको स्थिति कस्तो छ भन्नुभयो?
उहाँको स्थिति अब अहिले आँखाको समस्या चाहिँ त्यो क्याथल्याबबाट अपरेसन गरेपछि चाहिँ आँखाहरू अलिअलि राम्रो हुँदैछ, नत्र त अब आँखाहरू एउटा आँखा पुरै बन्द भएको थियो, अनि आँखामा पुरै मासु पलाएर बाहिर मासु निस्केर एउटा आँखा पनि छेकिसकेको थियो, अनि केही देख्नु नसक्ने, समातेर पुरै बाहिरभित्र टोइलेट लाँदा पनि डोरियाएर लानुपर्ने अवस्था भइसकेको थियो। तर त्यो अपरेसन गरेको भोलिपल्टदेखि चाहिँ बिस्तारै आँखा खुलेर अहिले आँखा खुलेको छ, अनि मासु पनि बिस्तारै पस्दै जाँदैछ। उहाँ डक्टरले भन्नुभएको छ 6 महिना पछाडि पनि एकचोटि डिएसए चेक गरेर हेर्नुपर्ने हुन्छ अरे, सुरुको जति खर्च अलिक लाग्दैन अरे। यो नवराज बस्नेतलाई उहाँ काउन्सिलिङमा डक्टरले भन्नुभएको रहेछ, तर हामीलाई त्यो कुरा पनि जानकारी गराइएन, थाहा भएन। म एकजना थिएँ, म कता गएको खेरमा डक्टरले बोलाउनु भएछ, अपरेसन गरेको भित्र सँगै 4-5 जना छिरेको थियौँ। छिर्दाखेरि म एकजना मात्रै थिएँ, अनि मैले आफन्तको रोबरमा मैले साइन गरेको छु, अनि उहाँहरू चाहिँ एकजनाले मात्रै साइन गर्नुभयो। सङ्घको मान्छे पुरै आएर हेर्नुहुन्थ्यो, कोर्नुहुन्थ्यो, अब गर्नुहुन्छ होला, हामी कहिले नपरेको मान्छे फर्स्टचोटि परेको, त्यस्तो सङ्घ यस्तो फटा हुन्छ भन्ने कुरा थाहा थिएन। त्यसरी थाहा थियो भने त हामीले उ गर्नु पर्थ्यो। विराटनगरमा कागज गऱ्यो, सबै कागज हामीले अफिसमा देखाउनुपर्छ, लानुपर्छ भनेर एउटा पनि हामीलाई कागजहरू दिएन। डिस्चार्जको त्यो एउटा पेपर फोटोकपी गरेर मात्रै यसले फलोअप जानु भनेर दिनुभयो त्यो अधिकारीले। अनि हाम्रो एउटा सिटी स्क्यान गरेर त्यो नसा चुटेको पत्ता लगाउने खेरमा पनि अब अधिकारीले बा भनेको हो बा के हो, त्यो रिपोर्टै लुकाइयो क्या। दिनभरि मैले कुरेर बस्नु पर्यो रिपोर्ट झिक्नु भनेर। आज आइतबार सिटी स्क्यान गरियो, अनि सोमबार रिपोर्ट आउने, 12 बजी पछाडि रिपोर्ट आउनु भनेको थियो, 2 बजीसम्म रिपोर्ट दिएन। त्यो रिपोर्टिङ कागज चाहिँ लुकाइएछ। अनि मैले त्यहाँ झट्ट दिने बित्तिकै हेरेँ, हेर्दाखेरि छैन। अनि किन छैन भन्दाखेरि जहाँ दिनुभएको थियो हिजो त्यहीँ हेर्नु भन्नुभयो। अनि त्यहाँ गएर सोद्धाखेरि तपाईँले डक्टरलाई देखाउनु भयो होला, डक्टरलाई देखाएर कता झार्नु पर्ला, मैले डक्टरलाई देखाएकै छैन, भोलि मङ्गलबार इटरी देखाउनु पर्ने यो सिटी स्क्यान भने। अनि त्यसो भन्दा पनि पर्खेर बाहिर बस्नुहोस्, अहिले एकछिन खोजिदिन्छु भन्नुभयो, खोजी पनि दिनु भएन। अनि यस्तो सोचेँ सोचेँ, अब त्यत्रो त्यो त मैले 25,000 खर्च लाएर गरेको छु, 18,000को सिटी स्क्यान मात्रै, अनि 4,770को त औषधि मात्रै युज गरेको छ। अनि त्यो सिटी स्क्यान गरेको रिपोर्ट चाहिँ अब म प्रशासनमा गएर कुरा राख्छु, मेरो यदि यो रिपोर्टिङ हराएर राम्रो सिटी स्क्यान भएन रहेछ भने मलाई फ्रीमा हुनुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले फेरि बाहिरपट्टि निस्किँदाखेरि ए यहाँनिर पसेको रहेछ भनेर त्यो पेपर पनि निकालेर दिनुभयो। उहाँहरूको केही न केही षड्यन्त्र थियो होला, तर हामीलाई थाहा भएन, मलाई थाहा भएन त्यसरी गर्दै हुनुहुन्छ भनेर। उहाँहरू अब राम्रो बोल्नुभयो।
इटहरीको इलाकामा पनि अब राम्ररी बोलेर खर्च पठाइदिन्छु, आउनुहोस् काठमाडौँ उपचार गर्ने कुरा गरेरै हामी गएको हो। गाडीमा जाँदा म थिइनँ, म घरमै थिएँ। मम्मी सधैँ पनि एक्लै त्यहाँ तररा उता कुमारखत भन्ने ठाउँमा चाहिँ मेरो माइला मामा हुनुहुन्छ, अनि त्यहाँनिर एक्लै जाने आउने गर्नुहुन्थ्यो सधैँ पनि। अनि जिपमा गएर धरानदेखि चाहिँ तररा जाने भनेर जानुभएको, तररा जाने हो भनेर अब उभाएर राखे र लगेछन् भनौँ न अब गाडीको मान्छेले, हामीले पनि देखेको होइन।
धरान तररा यात्रा गर्नुभएको चाहिँ? हजुर।
गाडीको विराटनगर चाहिँ कहाँको भिटाको?
लड्दा पनि थाहा। काँकरी भिटा।
के को नाम भन्नु गाडीको?
सूर्योदय।
सूर्योदय।
कति कति नम्बर?
नम्बर कति अरे गाडीको?
मे 1 27 90।
2790।
पिँडालु होइन?
मे 1 ख 2790 कति भन्नुभयो?
मे 1 ख 2790।
ए।
तररा जाँदा होइन?
सूर्योदय।
हजुर, सूर्योदय तररा जाने क्रममा। अनि लडेर पनि अब फोन आयो, फोन आउँदाखेरि एकजना खलासीले घोपा क्याम्पमा ल्याएर बेडमा सुताइराखेको थियो।
अनि उहाँहरूले चाहिँ उतार्दाखेरि त्यस्तो गर्नुभयो कि चढाउँदाखेरि गर्नुभयो त? कस्तो के भयो थोरै भन्नु न त घटनाको प्रकृति चाहिँ।
कुदिराखेको स्थितिमा।
कुदिरहेको गाडीमा
कुदिरहेको गाडीबाट झर्नुभएको, ढोका नलगाएर जङ्गलको बिचमा मेरो मम्मी झर्दा पनि होइन, चढ्दै गर्दा लडेको पनि होइन, ऊ कुदिरहेकोमा चाहिँ ब्रेक लगाउँदा हो कि अब टर्निङमा हो, त्यो चाहिँ हामीलाई थाहा
ए हो।
टर्निङमा होला सर।
भएन। ब्रेक लाउने क्रममा भनेर चाहिँ उहाँहरूले उमा लेख्नु भएको छ,
सेउती पुलको छेउमा ब्रेक लाउँदाखेरि टर्निङमा झरेको कुरा चाहिँ हामीलाई
झरेको भनेर भन्नुभएको छ।
अनि तपाईँहरूसँग उपचार गर्छु भनेर सम्झौता नि भइसक्यो होइन?
जानकारी भएको थियो।
सम्झौता भोलिपल्टै भएर मैले गाडीलाई पनि
सम्झौता भइकन तपाईँहरूले आफै खर्च गर्नुभयो, तर अहिलेसम्म चाहिँ के हो?
होइन, सम्झौता भयो भोलिपल्टै। अनि विराटनगरको न्युरोमा चाहिँ राम्ररी उपचार गरे जस्तै गर्नुभयो। अब देखावटी रूपमा चाहिँ बाहिर चाहिँ अब थाहा भएन, अब त्यो नसा चुट्टिएको कसरी देखिएन त्यो कुरा पनि थाहा भएन हामीलाई। अब भित्र नसा चुटेको रहेछ टाउको, त्यतिखेर लडेको खेरमै अब चार टाँका परेको थियो, त्यतिखेरै अब नसा चुटेको रहेछ। असर चाहिँ अलि ढिलो आयो भनौँ न। हस्पिटलमा बसेको खेरमा चाहिँ अब त्यही खुनहरू छरिएको छ, बिस्तारै फाट्ने ऊ हुन्छ, यो औषधि खाएपछि औषधिले निको हुन्छ, अपरेसन गर्नु पर्दैन भन्नुभयो त्यहाँ डक्टरले मैले सोद्धाखेरि। अनि करङ पनि दुईवटा भाँचिएको थियो, अनि फोक्सो पनि ऊ भएको छ भनेर फुक्नेहरू औषधि खानेहरू दिनुभएको थियो। अनि त्यही दिएर पठाउनु भयो घरमा। 11 दिनमा हामी घर आयौँ। अनि आएर अब राम्रै होला भनेर भन्यौँ। अलिअलि अब बिरामी त बिरामी नै हुनुहुन्थ्यो। अनि पछाडि आँखा रातो रातो भयो सुरुमा। अनि आँखा रातो रातो भएपछि जानकारी गराउनु फोन गर्दाखेरि कहिले फोन नउठाइदिने, कहिले के गर्ने।
हँ? ढाड पनि भाँच्यो हो।
अनि यहाँ ज्वाइँलाई फोन गऱ्यो, अनि आइड्रपहरू लगाउनु, अब अहिले आँखा दुख्ने रुढी आएको छ भन्नुभयो। अनि त्यसै भनेर अब त्यही गऱ्यौँ। त्यसो गर्दा पनि झन् झन् रातो हुँदै गयो, रातो हुँदै गयो, दिनदिनै मासु बाहिर निस्किँदै गयो, बढ्दै गयो। अनि मासु निस्किँदै गएपछि अब विराटनगर गएर देखाइयो, औषधिले रियाक्सन गर्यो कि के गर्यो भन्यो। सिटी स्क्यान गरेर हेर्नु भन्यो, सिटी स्क्यान गरियो, त्यसमा पनि नर्मल भन्नुहुन्छ। एमआरआई गर्दा पनि नर्मल भन्नुभयो। 15,000को एमआरआई गर्दा पनि केही देखिएन। 1200को थाइरोइड चेक गर्दा थाइरोइड आँखा पुरै बाहिर निस्किसक्यो, मासुले भरिसक्यो, आँखा टालिसक्यो र पनि थाइरोइड चेक गर्दा पनि थाइरोइड पनि छैन। अनि त्यहाँदेखि त्यहाँ न्युरोकै नारायणी रोका भन्ने डक्टरले चाहिँ इटरीमा जानु, त्यहाँ काठमाडौँको डक्टर आउनुहुन्छ बिन लिम्बू त्यहाँ भनेर रिफर गर्नुभयो। अनि त्यहाँको डक्टरले सुरुमा हेरेर औषधि दिनुभयो। औषधि दिएर पनि केही नभएपछि फेरि सिटी स्क्यान गरेर ल्याउनु भन्नुभयो। त्यो सिटी स्क्यान चाहिँ 18,000को सिटी स्क्यान मात्रै थियो। अनि 4,700को त औषधि मात्रै थियो। त्यो गरेर अनि त्यो देखाएपछि मात्रै अनि नसा चुट्टिएको छ टाउकोमा, कानमा भङभङ आवाज आउँछ कि आउँदैन भन्नुभयो।
जब टोटल खर्च चाहिँ कति लाग्यो? 14 लाख होइन?
आउँछ भन्दै हुनुहुन्थ्यो मेरो मम्मीले चाहिँ।
16
कान पनि पहिलाको भन्दा कम सुन्नुहुन्थ्यो, तर अब बिरामी भएर औषधि खाइराखेर होला
अन्त के गर्ने हो हामीले त
32 लाख।
कमजोरी भएको भनेर हामीले चाहिँ भन्यौँ।
मेडिकलको कुरा सबै यो त केही छैन।
तर त्यसरी नसा चुट्टिएको रहेछ। अनि नसा चुट्टिएको छ, यो चाहिँ ग्रेन्डी हस्पिटल जानु भनेर
त्यतिखेर अब हामीले के गर्ने हो?
8 लाख औषधिको,
पठाउनु भयो। अनि ग्रेन्डी हस्पिटल पठाउँदाखेरि अब सङ्घको मान्छेले चाहिँ अब अलिक महँगो हुन्छ, जहाँ भए
ठिकै छ।
यो त पुगेर
पनि हामी उपचार गरेर पठाउँछौँ भनेर सङ्घहरू कन्ट्याक्टमा आएर सङ्घहरूले नै सबै थोक गर्नुभएको।
त्यही डिटेल्स त्यही आएको छ, ठिकै छ होला।
तिलगङ्गा देखाएको, उपेन्द्र देवकोटाको बाँसबारीमा देखाएको,
समाचार बनाउनु
नबनाउनु।
उहाँहरूले नै टिचिङ लानुभयो। उहाँहरूले नै टिचिङमा नभएर केएमसी लानुभयो।
14 लाख खर्च।
उपचार पनि राम्रो भयो, तर उपचार भएर डिस्चार्ज गरेर बिरामी ल्याउनु पर्ने चाहिँ ल्याइएन। त्यतिखेर चाहिँ उहाँहरू भाग्नुभयो क्या।
अनि चाहिँ अहिले कहाँ हुनुहुन्छ बिरामी?
बिरामी सिनामङ्गलको केएमसी हस्पिटलमै पुलिसको पुरा निगरानीमा, अनि डक्टरहरूले अब उहाँको केस चलिराखेको छ भनेर चाहिँ राख्नु भएको छ अहिले।
हस्पिटलमा आयो कमरेडजी हाम्रो हजुर।
उहाँहरूले केही सहयोग अब यसरी चाहिँ पुरै उपचार नगरी चाहिँ तपाईँहरूले पत्रकार सम्मेलनमा आउनु।
हजुर, हामी चाहिँ अब पुरै उपचार त भयो, अब फलोअप जाने कुरा फाल्टै छ,
एउटा राम्रो टेपो किनिदिनु भयो।
ठिक छ, यहाँसम्म आइहाल्यो।
हस्पिटलदेखि निकालेर ल्याउने कुरा भएन।
भर्खर किनेको 550
उहाँहरू
दिनु नि त।
किनेको, 500 मात्रै हो।
अब डिस्चार्ज हुन्छ भोलि भनेर आजै डक्टरले डिस्चार्ज एकजना डक्टरले दिनुभयो, अर्को ठुलो डक्टरले चाहिँ अब भोलि जाँदा पनि हुन्छ भन्नुभयो।
के मात्रै 3 दिन हेऱ्यो। राम्रो छ।
अनि यसरी भन्यो भनेर मैले खबर गरिसकेपछि उहाँहरूले पैसाको बिल बुझेर चाहिँ उहाँहरू
3 वर्ष
कति बिल चाहिँ कति भएको?
कन्ट्याक्टलेस हुनुभयो। बिल चाहिँ अब त्यस्तै 14 लाख जस्तो आएको छ। बिलहरू पनि हामीले सबै क्लेम गरेर निकालिसकेको छौँ।
के हो त्यो राम्रो छ भनेन,
के
त्यो त राम्रो छ भनेन।
अब अहिले पनि बेडमा हुनुहुन्छ,
खै अब उसैलाई थाहा छ, उसैलाई
कति
बेडहरू चार्ज
भन्छु।
1400।
बढिराखेको होला। अब खानेकुरा खानाहरू चाहिँ हामीले आफै खाइराखेको छौँ अहिलेसम्म।
ल्याउने मलाई मन पराउँछ।
मलाई मनपर्छ।
उहाँहरूले सुरुमा चाहिँ 1-1 हजार गरेर 3 चोटि पैसा
अरूको लागि ल्याउने हो नि त भाइ लुगाफाटा।
हो, अहिले अनि भाइ भन्नु
सँगै मान्छेले खाना खाने पैसा पनि दिनुभयो। अनि एकजना मान्छेले त्यो डिस्चार्ज भइसकेर शुक्रबारसम्मलाई एकजना चाहिँ कन्ट्याक्टमा बस्नुभयो।
यहाँ त निकै मनपर्छ।
त्यहाँ पछाडि
यही हो।
घोपाले सँगै गाडीकै खलासीले घोपाले आयो।
त्यहाँदेखि निरन्तर छ उपचार।
उता सुन्नु त यार।
अनि त्यहाँदेखि निरन्तर जस्तै भनौँ। अनि त्यहाँदेखि उपचार भएर त्यहाँ उपचार क्याम्पमा भएन, सिटी स्क्यान नभए पछाडि हामी न्युरो गयौँ। न्युरोमा उपचार भएर न्युरोले 11 दिनमा डिस्चार्ज गरेर पठाउनु भयो। त्यहाँदेखि पछाडि आँखामा समस्या आयो। अनि आँखामा समस्या आए पछाडि अनि चेकअप गर्दै गर्नु, चेकअप गर्नु, सुरुमा आइडप लाउनु भन्नुभयो, आइडप लगायौँ, आइडपले पनि निको भएन, झन् साह्रो साह्रो भयो।
त्यही हिटाउन जान्छ भने अरू के हुन्छ?
अनि चेकअप गर्दै गर्नु, तपाईँहरूको खर्च राखिराख्नु बिल, पछि हामी मिलापत्रमा दिन्छौँ भन्ने कुरा पनि भयो हो। अनि उहाँहरूले काठमाडौँ बोलाउनु भयो, उपचार गर्ने भन्नुभयो। उहाँहरूले हस्पिटल 3टासम्म चार्नु लगाउनु भयो, डुलाउनु भयो, उहाँहरूले नै गर्नुभएको, उहाँहरूले नै अपरेसन पनि गराउनु भयो।
पैसा हामी जाउँ न, सघाउने गर्नु।
डिस्चार्ज गर्ने खेरमा चाहिँ उहाँहरू फरार हुनुभयो। उहाँहरूले चाहिँ जसरी अब मेरो मम्मीलाई निकाल्नु पर्यो, खर्च कति लाग्छ, अब हामीसँग सहमति एउटा केही सरसल्लाह पनि उहाँहरू गर्नु भएन, त्यतिकै उहाँहरू फरार
अब उहाँहरू पछि आउनु त पर्ने हुन्छ।
तपाईँ नजानु ल।
हुनुभयो। फरार भइसके पछाडि एकजनाले 3-4 दिनसम्म फोन गरेर अल्मलाउनु भयो।
ल के छ, उसले जानु भन्नुहुन्छ तपाईँ जानु।
उहाँहरू 5जना हुनुहुन्थ्यो जम्मा, 5जनामा एकजनाले चाहिँ त्यो डिस्चार्ज भइसके पछाडि एकजनाले 3-4 दिनसम्म अल्मलाउनु भयो हामीलाई।
त्यही त, अन्त हुन्छ नि।
अब पैसा खोज्दैछ, पैसा लिएर आउने, बस्दै गर्नु बस्दै गर्नु भन्नुभयो।
तपाईँको गौती पर होइन, उतै बस्नु पर्छ।
अनि त्यहाँदेखि पछाडि अब तपाईँहरू कहाँ जाने जानुहोस्, के गर्ने गर्नुहोस्, म त भनिदिने मात्रै हो भनेर अनि उहाँ पनि डिस्कनेक्ट हुनुभयो।